हुन्छ, मैले आज एउटा पुरानो नियमको पुस्तकको खण्डबाट यहाँहरूसँग मैले वचन बाँड्ने निधो गरेको छु। दोस्रो इतिहासको पुस्तक 20 अध्यायको 1 देखि 12 पदसम्म म आज वचन बोल्न चाहन्छु। र हामीहरू त्योभन्दा अगाडि हाम्रो यो प्रार्थनाको पूर्व सन्ध्यामा भएको कारणले गर्दाखेरि आजको वचनको शीर्षक चाहिँ प्रार्थनाको महत्व र परमेश्वरले दिने विजय। म फेरि एकपटक भन्छु, प्रार्थनाको महत्व र परमेश्वरले दिने विजय। यो मूल खण्ड पढ्नुभन्दा अगाडि बाइबलले हामीलाई सुझाएको एक दुईवटा पद पढ्न चाहन्छु। पहिलो थेसलोनिकी 5 अध्यायको 17 र 18 पदमा यस्तो लेखिएको छ, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। त्यस्तै गरी मत्ती 7:7 पनि म पढ्न चाहन्छु, माग त तिमीलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ त तिमीहरूको निम्ति उघारिनेछ। आमेन। बाइबलले हामीलाई निरन्तर प्रार्थना गर्नको निम्ति आह्वान गरेको छ, सुझाएको छ। र जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि प्रार्थना गराई चाहिँ एक प्रकारको ढोका ढकढक्याउने जस्तो निरन्तर ढकढक्याइरहो, अनि तिमीहरूले तिमीहरूको प्रार्थनाको उत्तर पाउनेछौ भनेर वचनमा हामीले हेर्नमा पाउँछौँ। र हामीले धेरै पटक हाम्रो मण्डलीमा एक प्रकारको स्लोगन जस्तो पनि हामीले भन्दै आएका छौँ, हामी प्रार्थना गर्छौँ, परमेश्वरले काम गर्नुहुन्छ। हामी प्रार्थना गर्छौँ, परमेश्वरले काम गर्नुहुन्छ। त्यसकारण हामी मण्डली परिवार आज प्रार्थनाको महत्व र परमेश्वरले दिने विजय शीर्षक अन्तर्गत म यो दोस्रो इतिहासको पुस्तक 20 अध्यायको 1 देखि चाहिँ 12 पदसम्म तीनवटा कुराहरू विशेष म राख्नेछु। कि पहिलो कुरा चाहिँ जब उपवासको समयमा हामी प्रार्थना गर्छौँ अनि परमेश्वर उपवासको समयले परमेश्वरमा हामीलाई केन्द्रित बनाउँछ। पहिलो चाहिँ हामी त्यो हेर्नेछौँ। दोस्रो चाहिँ जब हामी प्रार्थना गर्छौँ परमेश्वरले नै हाम्रो निम्ति लड्नुहुन्छ। दोस्रो बुँदा हामी हेर्नेछौँ। र तेस्रो चाहिँ प्रार्थनाको उत्तरको लागि परमेश्वरलाई मात्रै हामी महिमा दिनेछौँ। म अब पढ्नेछु यो खण्डलाई, हामी सबैजनाले ध्यान दिएर हामी सुन्नेछौँ। यो शीर्षकमा यस्तो लेखिएको छ, यहोशापातले मोआब र अम्मोनलाई जितेका। यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेछ र हासेसोन तामार अर्थात् एनगादीमा पुगिसकेको छ। 3 पद। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमेश्वरको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहुदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। 5 पद। यहुदा र यरूशलेमका सभाको सामुन्ने परमप्रभुका मन्दिरको नयाँ चोकको अघि खडा भएर यहोशापातले भने, यो चाहिँ उनले गरेको प्रार्थना हो, 6 पददेखि सुन्नुहोला। हे परमप्रभु, हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ। तपाईँकै हातमा शक्ति र बल छन्। तपाईँको सामना गर्ने कोही छैन। हे हाम्रा परमेश्वर, के तपाईँले नै आफ्नो प्रजा इजरायलको समुदायबाट यस देशका बासिन्दाहरूलाई धपाउनु भएको र आफ्ना मित्र अब्राहमका सन्तानलाई सदा सर्वदाको निम्ति त्यो दिनुभएको होइन? तिनीहरू त्यसमा बास बसेका छन् र तपाईँका नाउँको निम्ति यसो भनेर एउटा वासस्थान बनाएका छन्। 9 पद। यदि विपद हामीमाथि आइलाग्यो भने, अर्थात् न्यायको तरवार वा रूढी वा अनिकाल पर्यो भने, हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ र तपाईँको सामुन्ने खडा हुनेछौँ, अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनुहुनेछ। मिश्र देशबाट आउँदा तपाईँले इजरायलीहरूलाई अम्मोनी र मोआबीहरू सेई पर्वतका मानिसहरूको देशमा पस्न मनाही गर्नुभएको थियो र यसैले तिनीहरू यहाँ आएका छन्। इजरायलीहरूले उनीहरूलाई त्यसै छोडिदिए र उनीहरूलाई नाश गरेनन्। तर अब हेर्नुहोस्, यी मानिसहरूले हामीलाई कस्तो बदला दिइरहेछन्। तपाईँले हामीलाई अधिकार गर्न दिनुभएको जग्गादेखि उनीहरू हामीलाई धपाउन आइरहेछन्। हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र? किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। आमेन। हामीले पुरानो नियममा हेऱ्यौँ भने कति असल राजाहरू पनि देख्छौँ, कति दुष्ट हामी राजाहरू पनि देख्छौँ राज्य गरेको। अनि यो राजा यहोशाफात चाहिँ कस्ता राजा थिए त? 3 पदमा हेर्नुहोस् त, यस्तो विपदको समाचार सुनेर यहोशाफातले परमप्रभुको अगुवाई खोज्ने अठोट गरे। बाइबलमा हामीले पढ्यौँ भने त्यस्ता केही पात्रहरू हुनुहुन्छ जसलाई परमेश्वरले विशेष उपाधिहरू दिनुभएको छ। जस्तो अब्राहमलाई परमेश्वरले एउटा विश्वासको पिता भनेर हामी चिन्छौँ। रोमी 4 अध्यायको 16 देखि 17 हामी पढ्नमा पाउँछौँ। त्यस्तै मोसालाई पृथ्वीभरिकै विनम्र व्यक्ति भनेर गन्ती 12 अध्यायको 3 पदमा लेखिएको छ। त्यस्तै गरी राजा दाउदलाई पनि परमेश्वरको हृदय अनुसारको मानिस भनेर उपाधि दिइएको छ। प्रेरित 13 अध्यायको 22 पदमा तपाईँले पढ्नुभयो भने त्यो पाउनुहुन्छ। त्यस्तै कालेबलाई पनि गन्ती 14 को 24 पदमा चाहिँ मेरो दास कालेबमा चाहिँ अर्कै आत्मा छ, उसलाई त्यो उपाधि दिइएको छ। नयाँ नियममा हामी हेर्ने हो भने चाहिँ बर्नबासलाई प्रेरित 4 अध्यायको 36 पदमा चाहिँ उत्साहको पुत्र भनेर उसलाई भनिएको छ। यी बाइबलमा विभिन्न पात्रहरूलाई दिइएको यो उपाधिहरू उनीहरूको जीवनकालमा उनीहरूले जीवन जिए अनुसारले उनीहरूले छोडेर गएका छापहरू पनि हुन्। The legacy they left behind of this people. तपाईँ हामी यो संसारमा धेरै लामो समयको निम्ति छैनौँ। हामीले यो संसारमा जीवन परमेश्वरको अघि र मण्डली परिवारको अघि कसरी हामी जिउँदैछौँ र परमेश्वरले हामीलाई कुन लेभल त्यसरी लगाउनुहुन्छ। बाइबलमा यी व्यक्तिहरू जो मैले अहिले लिएँ, उनीहरूले एक प्रकारको छाप उनीहरूले छोडेर गयो, the legacy, एउटा सम्पदा, एक प्रकारको पछ्याउन आउन चाहिँ लागेका पुस्ताहरूले भनेर यी व्यक्तिहरूको बारेमा हामी यसरी पाउँदछौँ। त्यस्तै यो राजा यहोशाफातले 3 पदमा हामी हेर्ने हो भने उनी कस्ता राजा थिए। अलिकति हामी यो 17, 18, 19 अध्यायतिर हामीले फर्केर जानुपर्ने हुन्छ। तपाईँले 17 अध्यायको 6 पदमा तपाईँले हेर्नुभयो भने यो राजा यहोशाफात चाहिँ कस्ता राजा थिए भने परमेश्वरको मार्गमा हिँड्न गर्व गर्थे। 17 अध्यायमा है 6 पदमा यो राजा चाहिँ परमेश्वरको मार्गमा हिँड्न उनी गर्व गर्थे। तपाईँले कोरिन्थी 1 अध्यायको 31 पदमा पढ्नुभयो भने गर्व गर्नेले परमेश्वरमै गर्व गरून् भनेर लेखिएको छ। यो राजाले पनि परमेश्वरको मार्गमा हिँड्न उनी गर्व गर्थे। त्यस्तै 18 अध्यायको 4 पदमा पनि जब उत्तरी राजा आहाबले चाहिँ रामोत गिलाद भन्ने ठाउँलाई आक्रमण गर्न खोजेका थिए र उनी दक्षिण यहुदाका राजा थिए यहोशापात, अनि उनले सल्लाह के मागे, मैले रामोत गिलाद भन्ने त्यो ठाउँलाई आक्रमण गर्न मिल्ला कि नमिल्ला भनेर राजा यहोशापातलाई सोधेको छ। यो 18 पदको 4 पदमा चाहिँ अनि यो राजा यहोशापातले चाहिँ त्यो उत्तरी राज्य आहाबलाई चाहिँ के भनेको छ भने पहिला परमेश्वरसँग सल्लाह लिनुहोस् न। राजा यहोशापातले भनेको है, परमेश्वरसँग सल्लाह लिनुहोस् न, अर्को राजालाई सल्लाह दिएको।
त्यस्तै 18 अध्यायको 6 पदमा चाहिँ त्यो राजाले आनाकानी गरिसकेपछि यो राजा यहोशापातले त्यो राजालाई के भनेको छ भने, सल्लाह लिनको निम्ति परमप्रभुको कुनै अगमवक्ता छैनन् यो देशमा। राजा यहोशापातले भनेको। हामीलाई पनि कहिलेकाहीँ मानिसहरूले सल्लाह लिन आउँछन्, सोध्न आउँछन् कुरा, होइन? त्यस्तै त्यो राजाले यहोशापात राजालाई सोध्दैछ अनि उनले भन्दैछ कि पहिला परमेश्वरसँग सल्लाह लिनुहोस्, अनि सल्लाह लिनको निम्ति परमप्रभुको अगमवक्ता छैन। अनि त्यो राज्यमा मिकाया भन्ने एकजना अगमवक्ता थिए र अहाबले चाहिँ के भनेर जवाफ दियो भने, छन त छ एकजना परमप्रभुको अगमवक्ता, तर त्यसले खालि मैले सुन्न नमन पराउने कुराहरू मात्रै मलाई भन्छन्। छन त छ एकजना, तर मैले सुन्न नचाहने कुरा मात्रै भन्छ त्यो अगमवक्ताले। किन सुन्नु त्यसको कुरो भन्दाखेरि फेरि यो राजा यहोशापातले के भनेको छ भने 18 अध्यायको 7 पदमा राजाले यस्तो भन्नुहुन्न। उसको सल्लाह के, राजाले यसो भन्नुहुन्न। छन त छ एकजना मिकाया नामको अगमवक्ता, तर त्यसले मैले चाहेको कुरा भन्दैन। अनि राजा यहोशापातले के भन्दैछ भने राजाले त्यस्तो भन्नु हुँदैन है। भन्दा हामी समग्रमा के बुझ्छौँ भने राजा यहोशापात चाहिँ परमेश्वरलाई मन पराउने राजा थिए। आमेन। राजा यहोशापातले चाहिँ परमेश्वरलाई मन पराउँथे र परमेश्वरको मार्ग उसले खोज्थे। परमेश्वरको महिमा के कुराले हुन्छ राजा भइकन उनले त्यो कुरा खोजेको हामी देख्दछौँ। त्यसकारणले आज हामी पहिलो बुँदामा उपवास प्रार्थनाको समयले परमेश्वरमा केन्द्रित बनाउँछ। त्यो खाली ठाउँमा केन्द्रित लेख्नुहोस्। आज हामी कस्तो कुराहरूलाई मन पराउँछौँ, कोसँग जान हामी मन पराउँछौँ, कस्तो कुराहरू हामी सुन्न मन पराउँछौँ? किनकि हामीले अहिले भर्खरै पढेको यो खण्डबाट यो राजाले चाहिँ राजा भइकन पनि उनी चाहिँ परमेश्वरलाई मन पराउने, 35 वर्षको उमेरमा ऊ राजा भएको, 35 वर्षको उमेरमा, र उनले 25 वर्षसम्म इजरायलमा उनले शासन गरेको छ। यस्तो खालको राजा। र जसरी पुरानो नियममा मैले अघि केही बाइबलको पात्रहरूको नाम लिए, उनीहरूले एक प्रकारको छाप, एउटा लेगेसी उनीहरूले छोडेर गए, छाप छोडेर गए। यो राजा यहोशापातले पनि एउटा के छाप छोडेर गएको छ भने यो राजा परमेश्वरलाई मन पराउने राजा थिए। र त्यो मन पराउने राजा भएको कारणले गर्दाखेरि पहिलो बुँदामा चाहिँ उपवास प्रार्थनाको समयले परमेश्वरमा केन्द्रित बनाउँछ। अनि त्यो हामी याकुब 4 अध्यायको 8 पदमा पनि हामी के पाउँछौँ भने परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखा पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। यहाँ पहिलो खण्डमा हेर्नुहोस् त कि परमेश्वरको नजिक आओ। उपवासको प्रार्थनामा हामी जानको निम्ति तयारी हामी गर्दैछौँ, त्यसको पूर्व सन्ध्यामा हामी छौँ, तयारी गर्दैछौँ। र यो खण्डबाट हामी के हेर्दैछौँ भने त्यो प्रार्थनाको समयहरूले हामीलाई परमेश्वरमा केन्द्रित गराउँदछ र पूर्ण रूपमा परमेश्वरमा भरोसा गर्ने, कम्प्लिट डिपेन्डेन्ट भन्छ, पूर्ण रूपमा परमेश्वरमा भरोसा गर्ने हामीलाई भन्छ। 12 पदको अन्तिम खण्डमा हेर्नुहोस् त, त्यहाँ लेखिएको छ नि 12 पदको अन्तिम खण्डमा कि त्यो राजा चाहिँ सिंहासनबाट ओर्लिएर आफ्ना मानिसहरू कहाँ आएर, ल हाम्रो देशमा यस्तो खालको विपद आउनेवाला भयो, अब पुरै यहुदाभरि नै अब उहाँले चाहिँ प्रार्थना उपवासको समयको आह्वान गरेको छ र अनि त्यो पूर्ण रूपमा परमेश्वरमा भरोसा गर्नुपर्ने भएर उनले 12 पदको अन्तिमतिर चाहिँ के भनेको छ भने हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ। प्रार्थना भनेको मैले पहिला पनि एकपटक भनेको थिएँ, प्रार्थना भनेको चाहिँ लिटरली के हो भने I cannot do it. हामी किन प्रार्थना गर्ने त? प्रार्थना भनेको चाहिँ अक्षरशः भन्ने हो भने म सक्दिनँ परमेश्वर, तपाईँ गर्नुहोस्। आचरण त यो हो नि, म सक्दिनँ, म मेरो परिस्थितिहरू झेल्न सक्दिनँ परमेश्वर, म मेरो अवस्थाहरू झेल्नको निम्ति मलाई कठिन पर्दैछ परमेश्वर, म अब अगाडि कसरी जानुपर्ने हो, कुन बाटो हिँड्नुपर्ने हो, म जान्दिनँ परमेश्वर। यो राजाले पनि पुरै वरिपरिका मोआबीहरू र अरू अन्य देशका मानिसहरूले अब हामीलाई आक्रमण गर्न आउँदैछ भन्ने हामीले सुनेका छौँ, तिनीहरू हामीभन्दा ठुलो एकदमै बलियो हुन्छ, हामी जान्दैनौँ। हेर्नुहोस् त, त्यो हृदयको आचरण के छ भने हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। आमेन। हामी आफ्नो आँखा चाहिँ तपाईँतिर उठाउँछौँ। कलसी 3 अध्यायको 1 र 2 पदमा पनि के लेखिएको छ भने माथिका कुराहरूमा ध्यान देऊ, यस पृथ्वीको कुराहरूमा होइन। प्रार्थनाको समयमा जब हामी उहाँमा केन्द्रित हुन्छौँ, हामी माथिका कुराहरूमा ध्यान लगाउँछौँ, यस पृथ्वीको कुराहरूमा होइनन्, किनकि यस पृथ्वीका कुराहरू क्षणिक हुन्छन्। यो राजाले त्यो कुरो बुझेको छ, उसले बुझेको छ त्यो कुरा, होइन? के बुझेको छ भने हामीले के गर्नुपर्ने हो हामी जान्दैनौँ, तर हामी आफ्नो आँखा तपाईँतिर उठाउँछौँ। हामी मण्डली परिवारले गर्ने जस्तो प्रार्थना यो राजाले गरेको छ। अनि यो भनाइबाट नै के देखिन्छ भने म सक्दिनँ, म जान्दिनँ र म हिँड्न, म डुल्न, म अगाडि बढ्न, म अगाडि चाहिँ नि हिँड्न म जान्दिनँ, सो के गर्नुपर्ने हामी जान्दैनौँ, तर तपाईँ परमेश्वर जान्नुहुन्छ र हाम्रो आँखा तपाईँतिर हामी लगाउँछौँ। That is the attitude of a heart for prayer. त्यो खालको आचरण तयारी भएर उहाँमा केन्द्रित भएर प्रार्थनाको पूर्व सन्ध्यामा हामीहरू छौँ। That kind of attitude, that kind of prayer. I don't know, Lord, where should I walk? म कहाँ हिँड्नुपर्ने हो? I don't know, Lord, what should I ask? मैले के माग्नुपर्ने हो? म जान्दिनँ, तर हामी आफ्नो आँखा तपाईँतिर उठाउँछौँ। त्यो राजाले भनेको छ। राजाले त्यस्तो किन भन्नु पर्यो र, होइन? मलाई दाउद राजाले भनेको कुरा एकदमै याद आउँछ। किन पनि याद आउँछ भने राज्यको ढुकुटीको चाबी नै आफ्नै हातमा थियो नि त उसको, तर पनि उसले भनेको छ नि, अरू ठाउँमा बिताएको 1000 वर्षभन्दा तपाईँको मन्दिरको एक दिन मेरो निम्ति प्यारो छ। भजन 86को 10 पदमा। किन त्यस्तो भन्नु पर्यो? अरू दिनहरूमा बिताएको 1000 दिनहरू वर्षहरूभन्दा तपाईँको मन्दिरमा बिताएको एक दिन मेरो निम्ति प्यारो छ। अरू कहीँ नपाएको त्यो सन्तुष्टि र परिपूर्णता चाहिँ तपाईँ परमेश्वरको मन्दिर, तपाईँको उपस्थितिमा आउँदाखेरि मैले अनुभूत गरेको छ। त्यसकारण उसले खुलेआम रूपमा के भनेको छ भने भजन 139को 23 र 24मा, हे परमप्रभु अझै मलाई जाँच्नुहोस्, हेर्नुहोस् ममा कुनै खराबी चालहरू छन् कि म तपाईँको मार्गमा हिँड्न सकौँ। हेर्नुहोस् मण्डली परिवार, हामी हाम्रो हृदयहरू तयारी गर्दैछौँ उपवास प्रार्थनाको निम्ति। राजा दाउदले गरेको प्रार्थना, यहोशाफातले गरेको प्रार्थना, तपाईँ परमेश्वरको मन्दिरमा चाहिँ बिताएको एक दिन मेरो निम्ति प्यारो छ। त्यसकारण अलिक तल गएर पढ्यौँ भने हामी के पाउँछौँ भने बरु मलाई तपाईँको मन्दिरको ढोके बनाइदिनुहोस् न, ढोके, बरु यहीँ बस्छु म, बरु ढोके बनाइदिनुहोस्। अन्त कहीँ नपाएको तृप्ति, अन्त कहीँ नपाएको सन्तुष्टि, the deep contentment that he never found, ever found anywhere, कहीँ पनि नपाएको परमेश्वरको मन्दिरमा उहाँको उपस्थितिमा उसले पाएको छ। आमेन। तपाईँहरू प्रार्थनामा बस्दा कस्तो हुन्छ मलाई थाहा छैन। मानिस जब तिनवटा लेयर छ नि हाम्रो शरीरमा, एउटा शरीरको बाहिरी अङ्ग प्रत्यङ्ग हामी देख्छौँ, दोस्रो हाम्रो भावना छ, प्राण भन्छ जसलाई, मलाई यो मनपर्छ, मलाई यो मन पर्दैन, म यो ठाउँमा जान चाहन्छु, म यो ठाउँमा जान चाहदिनँ, त्यो चाहिँ एउटा प्राण हो। त्योभन्दा नि भित्र एउटा आत्मा छ। प्रभु येशू ख्रीष्टलाई हामीले चिनिसकेपछि जीवित भएको आत्मा, त्यो आत्मा जब जीवित परमेश्वरको आत्मासँग जोडिन्छ नि, जोड्ने प्रयत्न गरिन्छ नि, अनि त्यसपछि हाम्रो प्रार्थनाहरू बग्दछ प्रियहरू। आमेन। अरू अरू अन्य जातिहरूको पनि आत्मा त छ, तर मरेको छ प्रभुले नचिनेको कारणले गर्दाखेरि।
तर हामी जुन दिन कलस्सी 1:13 पद अनुसार उहाँले हामीलाई अन्धकारको राज्यबाट छुटाएर उहाँले आफ्नो प्रिय पुत्रको राज्यमा हामीलाई सार्नुभयो। रोमी 10:9 र 10 पद अनुसार हामीले हृदय विश्वास र मुखले स्वीकार गऱ्यौँ, प्रभु येशू ख्रीष्ट नै व्यक्तिगत प्रभु र मुक्तिदाता हुनुहुन्छ। अनि हाम्रो त्यो आत्मा चाहिँ जीवित भएको छ। आमेन। त्यो आत्मा जीवित भएको छ र उहाँ जीवित परमेश्वर येशूसँगको आत्मामा जब हामी मिल्दछौँ, मिलाउँदछौँ अनि टच हुँदछ, अनि त्यसपछि त्यो परिपूर्णता र त्यो चाहिँ भित्री एउटा सन्तुष्टि त्यहाँबाट आउँदछ। मेरो प्रार्थना छ, म पनि पर्छु यो 2 हप्ता लामो प्रार्थनामा परमेश्वरले हामीहरू सबैजनालाई त्यसरी तयारी गर्न सक्नुभएको होस्। हाम्रो त्यो आत्मा उहाँको आत्मासँग मिलेको होस् र उहाँसँग डुबेर, उहाँसँग बगेर, उहाँसँग विलीन भएर गरिने प्रार्थनाहरूमा चाहिँ हामी सरिक भएर हामी प्रार्थना गर्न सक्छौँ। किन उपवास भनेर हामी भनिराखेका छौँ त, होइन? कतिजनालाई लाग्ला उपवास रे खाना पनि खान नहुने, कफी पनि खान नहुने, होइन? अनि धेरै के पनि गर्न नहुने। एक प्रकारले बाइबलमा हामीले हेर्ने हो भने चाहिँ उपवासको समयहरू भनेको चाहिँ यो खाना नखाने अथवा चाहिँ कफी नपिउने, फोनहरू धेरै नहेर्ने भन्ने चाहिँ एक प्रकारको यो एउटा साङ्केतिक रूप मात्रै हो। साङ्केतिक के हो भने यो संसारिक कुराहरूबाट म अलग हुन चाहन्छु र तपाईँ परमेश्वरको कुरासँग नजिक हुन चाहन्छु भनेको मात्रै हो। खाना, टेलिफोन, कम्प्युटर, धेरै गफ चाहिँ गर्ने, यो सबै संसारसँग भएका कुराहरू हो नि, होइन? त्यसले चाहिँ एक प्रकारको यो एउटा चाहिँ सिम्बोलिकली, एउटा साङ्केतिक रूपमा म सधैँ खाइआएको खाना म केही छाक दिनमा छोड्छु र त्यसले एउटा के सङ्केत गर्दछ भने म संसारको कुराहरूबाट अलग भएर म तपाईँ परमेश्वरसँग नजिक हुन चाहन्छु। त्यसकारण हामीले अघि मत्ती 7:7 पढ्यौँ नि, होइन? माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ। र त्यो प्रार्थनाको कुरा चाहिँ तपाईँ कतिजना शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, होइन? तपाईँले औषधि लिनुपर्ने होला अथवा तपाईँ यात्रामा हुनुहुन्छ यो उपवासको प्रार्थनाको समयमा। त्यो एक प्रकारको चाहिँ लिगलिजम, एउटा नियम, एउटा मान्नै पर्ने कुरा होइन, यसरी नलिनु होला। मैले अघि भने यो एउटा चाहिँ सङ्केत मात्रै हो। बाइबलले हामीलाई के बताउँछ भने, किनभने पुरानो नियमको समयहरूमा हामी हेऱ्यौँ भने भाङ्रा लगाएर उनीहरू चाहिँ खरानी घसेर परमेश्वरको अगाडि उनीहरू बस्थे, होइन? यो खाना नखाने हुनसक्छ, मोबाइल नहेर्ने अथवा कफी नपिउने, जुन कुरालाई तपाईँ एकदमै धेरै, एकदमै तपाईँ सरिक हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ, त्यो कुरालाई मैले पन्छ्याएर, मैले छोडेर संसारको कुराहरूबाट म अलग हुने र तपाईँ परमेश्वरको चाहिँ कुरामा म नजिक हुने, यो एउटा सङ्केत मात्रै हो। राम्रो प्रार्थना छ, कतिजना हामीहरू त्यसरी यो समयमा हामी आउनेछौँ र परमेश्वरले त्यसलाई आदर गर्नुहुन्छ। दोस्रो बुँदा चाहिँ हामी हेर्नेछौँ, जब हामी प्रार्थना गर्छौँ परमेश्वर हाम्रो पक्षमा लड्नु हुन्छ। जब हामी प्रार्थना गर्छौँ परमेश्वर हाम्रो पक्षमा लड्नु हुन्छ। किनकि पहिलो सामुएल 17:47 पनि के लेखिएको छ भने, यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न त भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो। आमेन। लडाइँ परमप्रभुकै हो। अलि पछाडि यो खण्डको 15 पदतिर पनि हामीले हेऱ्यौँ भने यस्तो लेखिएको छ। यहाँ यो 15 पदको आखिरीतिर चाहिँ, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। जब हामी प्रार्थना गर्छौँ कुनै पनि विषयमा, पहिलो बुँदा हामीलाई परमेश्वरमा केन्द्रित हामी हुन्छौँ, हामीले हेऱ्यौँ। अनि जब उहाँमा केन्द्रित भएर हामी प्रार्थना गर्छौँ, परमेश्वर हाम्रो पक्षमा लडाइँ लड्नुहुन्छ। जुन ठाउँमा मैले घर बनाएर बसेको छु गोदाम चौरमा, मैले पहिला एकचोटि भने जस्तो लाग्छ, त्यो भूकम्पको वर्षमा हामीले किनेको त्यो जग्गा, अनि किनिएको 2 वर्षसम्म हामीले केही पनि गरेनौँ। तेस्रो वर्ष अब सानो एउटा इनारै मात्रै भए पनि खन्न जानु पर्यो है भनेर भनेको। त्यो माथिल्लोपट्टिको जग्गाको मान्छेले यो जग्गा जो तपाईँले किन्नुभएको छ 7 फिट मिचेको छ, यो एउटा मुद्दा, एउटा विवादित जग्गा हो, तपाईँले यहाँ केही पनि बनाउन पाउनुहुन्न भनेर रोकावट गर्नुभयो, जुन कुरा हामीलाई किन्ने बेलामा थाहै थिएन। त्यसपछि हामी त अकनबक भयौँ, टौखेलमा हामी बस्थ्यौँ, एक प्रकारको निराशा जस्तो पनि भयो। अब उनीहरूसँग लडाइँ झगडा गर्ने कुरा पनि आएन। अनि मैले मेरो श्रीमतीलाई भने, ल अब यस्तो रहेछ, वास्तविकता हामीलाई थाहा भएन। अनि हाम्रो सानो पारिवारिक डिभोसन प्रार्थना हुन्थ्यो। अनि हामीले के भन्यौँ भने, त्यसो भए अब के गर्ने त उपायको लागि, हामी प्रभुसँग प्रार्थना गरौँ। अनि आज प्रार्थना गऱ्यौँ, भोलि प्रार्थना गऱ्यौँ। हाम्रो मङ्गलबार र बिहिबार फ्यामिली डिभोसन चाहिँ हुन्छ। अनि त्यो समयमा प्रार्थना गर्दाखेरि त्यो जग्गाको निम्ति अनि परमेश्वरले मेरो श्रीमतीको मनमा यरीहोको पर्खालको बारेमा बोल्नुभयो। अनि के भन्नुभयो भने, अब प्रभुको वचन यो आएको छ, त्यहाँको भित्री कतिवटा चाहिँ मुद्दा मामलाको कुराहरू हामीलाई थाहा पनि छैन, मान्छे हामीले चिनेका पनि छैनौँ, तर आत्मिक रूपमा यो एउटा बन्धन हो भने हामीले प्रार्थना गरेर यो तोड्नुपर्छ भनेर हामीले प्रार्थना सुरु गऱ्यौँ। अनि प्रार्थना सुरु गर्दाखेरि के पनि भन्नुभयो श्रीमतीले भने, त्यहीँ फिजिकली त्यहीँ गएर हामी घेरो हालेर प्रार्थना गर्नुपर्छ। अनि अलिक कसो कसो पनि लाग्यो, नानीहरूले सोध्यो किन जाने हामी त्यहाँ, होइन, माघको बेला थियो, चिसो थियो, पानी पनि परेको थियो। अनि आज गयो, हामीले प्रार्थना गरेर आयो, अनि भोलि गयो, प्रार्थना गरेर आयो। अनि सातौँ दिनमा त 7 पटक घुमेको छ नि त होइन त्यो जग्गालाई। सातौँ पटक हामी घुम्दै गर्दाखेरि छेउमा एकजना म्याग्दीतिरको बहिनी हुनुहुन्थ्यो, अलिक तोतोती बोल्नुहुने। अनि उहाँले हरेक दिन गएको हेरिरहनु भएको रहेछ, के हो त्यो सातौँ दिनमा चाहिँ उहाँले के भन्नुभयो, दाइ तपाईँहरूको फेरि सक्यो भनेर भन्नुभयो। उहाँको निम्ति अब आएर के पो गरे हो होइन, फेरि लगा होला। अनि हामी झलासिया नै भयौँ, हेरिरहेको रहेछ कसैले, सक्यो भन्यो। अब हामीले के गरेको कुरा उसलाई के भनिरहने होइन। तर त्यो प्रार्थना सातौँ दिन सातौँ पटक हामीले घुमेर गरिसकेको एक हप्ता जति पछि एकजना 20-25 वर्ष नै भयो अहिले त, 25 वर्ष अगाडि हामी गोदावरीको वाइएमको बेस भएको छेउतिर जाँदाखेरि हामीले सुसमाचार सुनाएको दुईजना एकदमै लक्का जवान भाइहरू थिए। दुईजनामध्ये एकजनाले चाहिँ प्रभुलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, उहाँ पास्टरी सेवामा पनि हुनुहुन्छ। अनि अर्को एकजना चाहिँ अहिलेसम्म पनि उहाँ विश्वास गर्नुभएको छैन। तर एक हप्ता जति पछि त्यो चाहिँ दोस्रो विश्वास नगर्ने व्यक्तिले मलाई फोन गर्नुभयो, त्यत्रो वर्ष भेटेको थिएन। अनि फोन गर्नुभयो, अनि मलाई के भन्नुभयो, अनि मैले यस्तो यस्तो सुने, तिम्रो त्यहाँ जग्गामा यस्तो चाहिँ विवाद परेको छ अरे, मलाई भन्नु पर्दैन भनेर भन्नुभयो। अनि मैले भने तपाईँलाई कसरी थाहा भयो र भने, मैले सुने, तिम्रो सबै कुरा सुने, ल तिमीलाई म भेट्न चाहन्छु, मेरो यो बालुवा चाहिँ गिटीको व्यापार छ, त्यहाँ भेट्न आऊ भनेर भन्नुभयो। एक हप्ता पछाडि अनि म भेट्न गएँ, उसको नाम मनोहर हो। अनि त्यसपछि धेरै वर्षपछि भेटेको, उहाँले भन्नुभयो, तिम्रो जग्गा यस्तो भएको रहेछ, मैले थाहा पाएँ, तिमीले मलाई किन नभनेको, को कोले यस्तो गरेको भनेर भन्यो। होइन, त्यो माथिल्लोपट्टिको चाहिँ जग्गाको चाहिँ साहुले यस्तो गराएर रहेछ भनेर भनेपछि उसले त्यहाँ मेरै अगाडि एकदमै फर्स्ट क्लासको गाली दिनुभयो है। गाली पनि धेरै धेरै क्लासको हुन्छ नि त। त्यो जो व्यक्तिले मेरो 7 फिट पर्छ भनेर भन्न आउनु भएको थियो, उहाँलाई एकदमै फर्स्ट क्लास गाली दिनुभयो। अनि उहाँले के भन्नुभयो भने, तिमीलाई एक हप्ताको समय दिन्छु, यो मेरो आफ्नै घरभित्रको सदस्य जस्तो व्यक्ति हो, यसको यो के गएर त्यहाँ त्यसरी रोकिएको, यदि मिलाएन भने फेरि अर्कै फर्स्ट क्लास चाहिँ उहाँले थ्रेटनिङ पनि दिनुभयो मेरो अगाडि है। त्यसपछि हामी छक्क पऱ्यौँ, ल तिमी जाऊ भन्यो होइन। अनि त्यसपछि हामी गयौँ, नभन्दै त्यो उसले पाउनुपर्ने हिस्सा चाहिँ तलपट्टि रहेछ, माथिल्लोपट्टि रहेछ, अनि तलपट्टि उसले दाबी गरेको रहेछ। एक हप्तापछि त्यो व्यक्तिले हाम्रो खातिर चाहिँ त्यो मालपोतमा गएर उसले पाउनुपर्ने माथिल्लोपट्टिको हिस्साको जग्गा त्यो झगडालु व्यक्तिलाई दिलाइसकेपछि अनि त्यो पाएको व्यक्तिले तपाईँको कारणले गर्दाखेरि मैले पाएँ पनि भन्नुभयो। अनि त्यो जुन उहाँ चाहिँ त्यो एरियाको डनै हुनुहुँदो रहेछ, हामीलाई के थाहा होइन। अनि त्यो डनले त फर्स्ट क्लासको गाली दिने नै भयो नि त होइन। अनि एक हप्ताभित्रमा हाम्रो 3 वर्षदेखिको नमिलेको कुरा त्यो हाम्रो मैले 25 वर्ष अगाडि सुसमाचार चिनेको व्यक्तिले पहल गरिदिनु भयो। मैले किन जोड्न खोजेको भने हामीले प्रार्थना गरेका थियौँ, हामीले कुनै कुवाक्य बोल्न पनि परेन, मुद्दा मामला पनि जानु परेन, परमेश्वरले त्यस्तो व्यक्ति खटाइदिनु भयो। आमेन। हामी जब प्रार्थना गर्छौँ परमेश्वरले काम गर्नुहुन्छ। तपाईहरुको जीवनमा पनि सायद त्यस्ता एकदमै कठिन, एकदमै जटिल, कम्प्लेक्स त्यो अवस्थाहरू, परिस्थितिहरू होलान्। हामी यो प्रार्थनाको समयहरूमा परमेश्वरसँग हामीले भन्नेछौँ र परमेश्वरले त्यस्तै उपायहरू सुझाउनु हुनेछ। यहाँ हेर्नुहोस् न, 22 पदमा जब उनले त्यो समयहरू जब हामीले चाहिँ देख्न सक्छौँ, राजा यहोशाफातको चाहिँ प्रार्थना जब उसले त्यसरी उभिएर अघिको खण्डमा हामीले प्रार्थनामा पढ्यौँ, अनि 22 पदमा हेऱ्यौँ भने तिनीहरूको प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मोनी, माओबी र सेईर पर्वतका मानिसहरूलाई अल्मल्याइदिनु भयो। जब उनीहरूले उपवास सहित उनीहरूले प्रार्थना गरे, हे परमेश्वर के गर्नुपर्ने हामी जान्दैनौँ, हामीलाई थाहा छैन। जब उनीहरूले परमेश्वरलाई आराधना गरिरहे, प्रशंसा गरिरहे, हामी जान्दैनौँ भनेर जब उपवासको प्रार्थना गरे, अनि त्यो प्रार्थनाको द्वारा परमेश्वर चाहिँ राजा यहोशाफातको पक्षमा उहाँले लड्नुभयो र उसको विरोधमा आएका मानिसहरूलाई अल्मल्याइदिनु भयो, अल्मल्याइदिनु भयो। किनकि त्यो परमेश्वरले जान्ने कुरा हो, परमेश्वरले काम गरिराख्नु भएको छ। यशायाह 46:10 पदमा उहाँको योजना चाहिँ ठहर्ने छ र उहाँले चाहेको सबै कुरा उहाँले पुरा गर्नुहुनेछ। परमेश्वरले त काम गरिराख्नु भएको छ नि यो दुनियाँमा, यो संसारमा परमेश्वरले आफ्नो काम गरिराख्नु भएको छ। तपाईँ र मेरो जीवनमा पनि हामीले थाहा नपाउला, हामीलाई त्यो फिल नहोला, तर परमेश्वरले हरेक दिन काम गरिरहनु भएको छ। आमेन। परमेश्वर तपाईँको नजिक हुनुहुन्छ। कहिलेकाहीँ हामीलाई लाग्छ परमेश्वर मेरो नजिक हुनुहुन्छ, म कति तपाईँ परमेश्वर त जहिले पनि तपाईँको नजिक हुनुहुन्छ नि, मेरो नजिक हुनुहुन्छ। तर समस्या चाहिँ म पो उहाँको नजिक छु कि छैन भन्ने हो नि त। उहाँ त जहिले पनि हामीसँग हुनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, राजा यहोशाफातले यहाँ जब आफ्नो यहूदाका सम्पूर्ण मानिसहरूलाई चाहिँ उपवासको निम्ति उनले आह्वान गरे, उनीहरूले प्रार्थना गरे र उनीहरूको पक्षमा परमप्रभु परमेश्वरले युद्ध लड्नुभयो। हामी इसाईहरूको विश्वास र बाइबलको परमेश्वर चाहिँ परमप्रभु परमेश्वर मेरो पक्षमा, तपाईँ परमेश्वरको हजुरीमा मैले यो बिन्ती लिएर आएको छु। यो गाह्रो परिस्थिति छ मेरो निम्ति, मेरो निम्ति बुझ्नै म सक्दिनँ, मलाई थाहा नै छैन। त्यस्तै खालको समयहरूमा हामी परमेश्वरलाई प्रार्थना गर्छौँ। व्यक्तिगत जीवन, परिवार, सेवकाई र मण्डली जेसुकै होस्, जब हामी प्रार्थना गर्छौँ अनि परमेश्वरले हाम्रो पक्षमा लडाइँ लड्नुहुन्छ, लडिराख्नु भएको छ र उहाँ लड्नुहुन्छ र हामीलाई प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई कहिले छोड्ने छैन, म तिमीलाई कहिले त्याग्ने छैन। परमेश्वर हाम्रो पक्षमा उहाँ लड्नुहुन्छ। बाइबलको अर्को एउटा त्यस्तै खण्ड न्यायकर्ताको पुस्तक 7 अध्यायको 17 देखि 18 सम्म, 21 देखि 22 सम्म पनि हामी त्यस्तै घटना देख्छौँ। 300 जना गिदोनको मानिसहरूले चाहिँ अम्मोनीहरूलाई चाहिँ मिद्यानीहरू, अम्मोनीहरू मिद्यानीहरूलाई चाहिँ त्यहाँ आक्रमण गर्नु जाँदाखेरि जब उनीहरूले प्रार्थना गरे, प्रशंसाको भजनहरू गाए, चिच्याए, अनि परमप्रभुले उनीहरूको बिचमा अन्धाधुन्दा उनीहरूले एकले अर्कालाई आक्रमण गर्नपट्टि उनीहरू लागे। परमेश्वर हाम्रो पक्षमा लडाइँ लड्नुहुन्छ। हेर्नुहोस् है, म त हिजो पनि नरै थिएँ, आज पनि नरै हो, भोलि पनि नर नै हुन्छु। तर परमप्रभु परमेश्वरले म नर हिजोको जीवनमा जो काम गर्नुभयो, आज जो काम गर्दै हुनुहुन्छ र भोलिको दिनमा काम गर्दै वाला हुनुहुन्छ, त्यो चाहिँ बेग्लै हुनेछ। आमेन। काम गर्नुहुन्छ तपाईँको। फेरि एकचोटि सुन्नुहोस्, फेरि हाम्रो पास्टर चाहिँ जमेसको जस्तो यो युट्युबमा आउँदैन, मेरो चाहिँ आजै सुने सुने अन्त भोलि पर्सि तेह्राएर दोहोऱ्याएर आउँदैन, होइन? म हिजो नरै थिएँ, प्रभुले काम गर्नुभयो, प्रभुलाई धन्यवाद। आज म नर छु, भोलि पनि नरै रहन्छु। तर परमेश्वरले जुन कालखण्डमा हामीसँग काम गर्नुहुन्छ, उहाँ चाहिँ सदैव हाम्रो पक्षमा लडाइँ लड्नुहुन्छ। आमेन। त्यसकारण व्यक्तिगत जीवन, हाम्रो मण्डलीले आह्वान गरेको प्रार्थना, हाम्रो परिवारको प्रार्थनाहरूमा हामी एकदमै समर्पित भएर हामी गरौँ। म चाँडै कस्तो समयहरूमा हामी उपवास प्रार्थना गर्ने, मैले अलिकति एक दुईवटा तपाईँ लेख्न सक्नुहुन्छ। कष्ट र बिरामी परेको बेला, याकुबले 5 अध्यायको 13 र 18 कष्ट र बिमारी परेको बेलामा यदि कोहीले कष्ट भोगिराखेको छ, कोही बिमारी हुनुहुन्छ, मण्डलीको अगुवा पास्टर एल्डरहरूलाई बोलाऊ र प्रार्थना गर। कस्तो समयहरूमा? कष्ट र बिरामी परेको बेला। अनि अर्को चाहिँ अन्यल र गन्तव्य खोजीको बेला हामी उपवास प्रार्थना हामी गर्छौँ। येशूले पनि सेवाकाई गर्नुभन्दा अगाडि 40 वर्ष 40 दिन उहाँले उपवास बस्नुभयो। त्यो चाहिँ एउटा गन्तव्य खोजीको कुरा थियो। हाम्रो पास्टर जमेशले कति सुन्दर गरी यो ड्रिम चर्चको दर्शन परमेश्वरबाट निर्क्योल गर्नको निम्ति आफ्नो श्रीमतीसँग उपवास प्रार्थनामा लामो समय बिताएको गवाही दिँदै हुनुहुन्थ्यो। र यो 2 हप्ताको उपवासको प्रार्थनामा सायद हामी व्यक्तिगत जीवनहरू पनि जोड्न सक्छौँ। प्रभु, म यो काम गर्न खोज्दैछु, म यो चाहिँ यो व्यापार म गर्न खोज्दैछु, म यो सेवकाई सोच्दैछु, होइन? अन्यल र गन्तव्य मलाई थाहा छैन, म प्रार्थनामा म बस्न चाहन्छु, तपाईँले मलाई डोर्याउनुहोस्। त्यस्तै सत्यबाट बरालिएर परमेश्वरलाई नचिनेका मानिसहरूको बारेमा पनि हामी उपवास प्रार्थना हामी बस्न सक्छौँ। पहिलो तिमोथी 2:1-4 हामी त्यो देख्न सक्छौँ। कसरी गर्ने त यो प्रार्थना? म एउटा बुँदा भन्छु। यो प्रार्थना चाहिँ हृदयभित्रदेखि गर्ने। मत्ती 6 अध्यायको 6 पदमा, जब तिमी प्रार्थना गर्छौ तब ढोङ्गी जस्तो नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूको कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन पराउँछौ। साँच्चै म तिमीलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर 6 पदमा, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा परमेश्वरलाई प्रार्थना गर। यहाँ एउटा बुँदामा हेर्नुहोस् न, तिमी भित्री कोठामा, त्यो पनि ढोका लाएर, कति प्राइभेट, सेक्रेट। त्यो भनेको चाहिँ तपाईँ र स्वर्गीय टेबल मात्रै छ क्या त्यहाँ परमेश्वर। त्यो बेलामा चाहिँ तपाईँले कसैलाई पनि भन्न नसकेको, भन्नै नपाएको कुरा तपाईँले भन्न सक्नुहुन्छ त्यो प्रार्थनामा। भित्री कोठामा ढोका लाएर स्वर्गीय टेबल, परमेश्वर, तपाईँ। अनि मेरो श्रीमतीको एकजना साथी अहिले त सिलगढीतिर जानुभयो। एक दिन हाम्रो उहाँहरू घरमा गएको थिएँ। उहाँले हाम्रो खाजा खाने समयमा वार्तालापमा के भन्नुभयो भने, मेरी, आज त मसँग परमेश्वरलाई भन्ने एउटै शब्द पनि थिएन, मैले यति भने, प्रभु मेरो आँसु हेर्नुहोस्। मलाई अहिले नै याद आउँछ त्यो स्वर्गीय टेबलको अगाडि गएर मैले यति भने, प्रभु मेरो आँसु हेर्नुहोस्। अनि कति लामो समय म त्यहाँ बसेछु मैले पत्तै पाइनँ। किन त्यो भयो भने भित्र हृदयदेखि गरिएको प्रार्थना थियो त्यो। अनि परमेश्वरले जब भित्र हृदयबाट गरिएको प्रार्थनाको चित्कारहरू हामी उहाँ अगाडि ल्याउँछौँ, त्यो प्रार्थनाद्वारा हाम्रो जीवनमा बग्नुहुन्छ। तिमी ती फरिसी र शास्त्रीहरू जस्तो नहौ, बाहिरी ढोङ्गी देखिने लामो वस्त्र पहिरेर लामो प्रार्थना गरे होइन परमेश्वरले सुन्नुहुन्छ होला भन्ने भ्रममा तिमी नपर, तर तिमी भित्री कोठामा ढोका लाएर परमेश्वरको स्वर्गीय टेबलको अगाडि दुई शब्दै किन तिमी नभनोस्, तिमी भित्र हृदयदेखि भन। राजा दाउदले त्यस्तै गरेको थियो जस्तो लाग्छ मलाई। त्यसकारण तपाईँको मन्दिरको छेउमा मलाई बरु ढोके बनाइदिन्छु, म त्यहीँ बस्छु। हाम्रो प्रार्थनाको समयहरू कतिको तृप्त छ हाम्रो। मलाई चाहिँ आवाज निकालेर प्रार्थना गर्नुपर्ने हुन्छ, अनि मात्रै प्रार्थना गरे जस्तो लाग्छ। हामीहरूमध्ये कतिजनालाई मौन बस्यो भने प्रार्थना गरे जस्तो लाग्छ। हामीहरू जब प्रार्थना सुरु गरेको छन् कतिजना हाम्रो आँसु बरर, मान्छे एउटा त्यतिकै रुन्छ, आँसु त्यतिकै आउने चिज हो र, त्यति सस्तो हो र। भित्र परमेश्वरले काम नगरी, परमेश्वरको त्यो अनुभूत नगरी, परमेश्वरले मेरो जीवनमा यो गरिरहनुहुन्छ, गरिरहनु भएको छ भन्ने थाहा नपाई हुन्छ। तर मेरो एउटा यो पनि अनुरोध छ, when you pray, it says go inside of your room and close your door, sit there in the heavenly table. त्यहाँ बस्नुहोस्, दुई शब्द किन नभन्नुहोस्, तर हृदयको प्रार्थना भन्नुहोस्। जे भइरहेको छ त्यो भन्नु, सत्य कुरा होस्। तेस्रो र अन्तिम बुँदा चाहिँ मैले सिधै 2 मिनटमा प्रार्थनाको उत्तरको लागि महिमा परमेश्वरलाई मात्र दिनुहोस्। मैले गरेको नि यो काम, मैले भनिदिएर यसको फलिफाप भएको नि, मैले सिफारिस लेखिदिएर यो मान्छे आज त्यो ठाउँमा पुगेको नि। हाम्रो धुम्रकारी बुद्धिहरूले त्यस्तो भन्छ कि, त्यस्तो भन्न सिकाउँछ। प्रार्थना आह्वान हामी गर्छौँ, मण्डलीको पास्टर गुरुजनहरूले प्रार्थना गरौँ, परमेश्वरको अगाडि जाउँ। यही ठाउँमा आउन 3 वर्ष अगाडि हामीले चाहिँ उपवास प्रार्थना सकिएको भोलिपल्ट परमेश्वरले यो ठाउँको निम्ति ढोका खोल्नुभयो। आमेन। यो ठाउँ पाउनुभन्दा अगाडि अर्को एकजना व्यक्ति हुनुहुन्थ्यो, हामीहरू गएको पास्टर जमेश भाइ हुनुहुन्थ्यो, म अर्को हाम्रो बेग भाइ पनि हुनुहुन्थ्यो। जग्गा चाहिँ हामीले चाहिँ कन्ट्र्याक्ट लेख्नको निम्ति त्यो वकिलको अफिसभित्र मात्रै हामी पसेका थियौँ। त्यो व्यक्तिले बोली परिवर्तन गर्नुभयो। हाम्रो आँखामा आँसु आयो, रोयौँ। पास्टर जमेश रुनुभयो, म भित्र रोएँ। कोही मान्छे बाहिर रुन्छ, कोही भित्र रुन्छ, होइन? किन हामीले परमेश्वरको अगुवालाई पछ्याउँदै थियौँ, दुःख लाग्यो नि त। तर जब हाम्रो 2 हप्ता लामो प्रार्थना सकियो, परमेश्वरले हामीलाई यो ठाउँमा ढोका खोल्नुभयो। अनि अहिले हामीले भन्न पर्दैन, अस्ति गएको प्री क्रिसमस शुभकामनाको दिनमा यही हाम्रो छिमेकी मित्र दण्ड सरले भन्नुभयो, हिलोमा फुलेको कमलको फुल मिठो त्यति बेला हुन्छ नि, आफ्नो कुरो अर्काले भनिदिएपछि त्यति बेला हुन्छ मिठो। आफ्नो तुरै आफैले किन बजाउनु? हामीले किन त्यसरी प्रभुले ल्याउनु भयो भने हाम्रो प्रार्थना थियो मण्डलीको, प्रभु हामीलाई ठाउँ चाहिएको छ, प्रभु हामीलाई दिनुहोस्। अनि हामीले बुँदा चाहिँ के हो भने त्यो महिमा चाहिँ हामी परमप्रभु परमेश्वरलाई दिन्छौँ। आमेन। प्रभुले गर्नुभएको यो राजाले पनि, यो यहोशापात राजाले, अनि पछितिर गएर हामीले हेऱ्यौँ भने हामी त्यहाँ के देख्छौँ भने कि परमेश्वरले नै त्यो काम गर्नुभयो र हामी सारा आदर हामी परमप्रभु परमेश्वरलाई दिन्छौँ। भजन सङ्ग्रह 118:21 पदमा तपाईँले दिनुभएका मेरा प्रार्थनाहरूका उत्तरका निम्ति म तपाईँलाई धन्यवाद दिनेछु। भजन सङ्ग्रह 118:21 तपाईँ मेरो उद्धारक हुनुभएको छ। यूहन्ना 3:27 यूहन्नाले जवाफ दिए, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरो पाउन सक्दैन। यसकारण ड्रिम चर्च परिवार, हामी 2 हप्ता लामो प्रार्थनामा प्रवेश गर्दैछौँ। हाम्रो जीवनमा मलाई एकदमै आशावादी छ। I'm very optimistic that God is going to work in our life. परिवारमा काम गर्न जाँदै हुनुहुन्छ, व्यक्तिगत जीवनमा काम गर्दै जाँदै हुनुहुन्छ, काटछाँट गर्दै हुनुहुन्छ, नवीकरण गर्दै जाँदै हुनुहुन्छ, उहाँले उत्साह ल्याउँदै दिँदै हुनुहुन्छ। होइन, आज बिहान म एक दुईजना जवानहरूसँग चाहिँ what is your excitement level, तिम्रो चाहिँ नि हरेक दिनको, मैले कहिलेकाहीँ आफैले आफैलाई गाली गर्छु। गाली गर्नुहोस्, त्यो निराशा मन आएपछि गाली गर्नुहोस्, अल्छीको कुरा आएपछि गाली गर्नुहोस्। दाउद राजाले कति गाली गरेछ, ए मेरो प्राण त किन उदास हुन्छस्, उठ जाग। हामीले आफैले आफैलाई गाली गर्नुपर्ने समयहरू पनि हामी हुन्छौँ। जाग। आज मैले भन्दै थिएँ एक दुईजनालाई, what is your excitement level? 10, 9, 7, 8. Every day we get up, we say we are, हाम्रो चाहिँ त्यो एक्साइटमेन्टको लेभल चाहिँ एकदमै माथि हामी लाने गर्नुपर्छ। यसकारण मण्डली परिवार, मैले 3वटा बुँदाहरू भने, उपवासको समयहरूले हामीलाई परमेश्वरमा केन्द्रित गराउँदछ। दोस्रो, जब हामी उपवास बसेर प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो पक्षमा लडाइँ लड्नुहुन्छ। तेस्रो, जब उहाँबाट हामी प्रार्थनाको उत्तर पाउँछौँ, महिमा केवल हामी परमेश्वरलाई मात्रै दिनेछौँ। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ। बाँकी समय म पास्टर जुमेशलाई दिन चाहन्छु।